जेनजी आन्दोलनले देशको राजनीतिक परिदृश्य नै बदलिदियो। प्रतिनिधि सभा विघटन भएर निर्वाचनको प्रक्रिया अघि बढिसकेको छ, तर राजनीतिक अन्यल आशंकाहरू कायमै छन्। यस्तो बेला स्थायी सदनको रूपमा रहेको राष्ट्रिय सभा र यसका समितिहरू सक्रिय रहनुपर्ने थियो, तर राष्ट्रिय सभा पूर्ण रूपमा निस्क्रिय देखिएको छ। अधिवेशन आह्वान हुन सकेको छैन भने आन्दोलनपछि एकपटक बैठक राखिए पनि समितिहरू गुमनाम छन्। प्रतिनिधि सभा नभएको अवस्थामा नागरिकका मुद्दा उठाउनेदेखि सरकारलाई खबरदारी गर्ने सम्मका काम गर्नुपर्ने यी संसदीय समितिहरू अलमलमा छन्। खास गरी समितिहरूले आन्दोलनका क्रममा भएका घटना, मानवाधिकार उल्लङ्घन र क्षतिको विवरण सङ्कलन गरेर सरकारलाई सहयोग गर्न सक्थे। आउँदो निर्वाचनका लागि निर्वाचन आयोग र सरकारको तयारीमा छलफल गर्दै निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष बनाउन दबाब दिन पनि भूमिका महत्त्वपूर्ण हुन्थ्यो, तर समितिहरू अन्यलमा देखिएका छन्।
हामीले हाम्रो राष्ट्रिय सभाको अध्यक्षज्यूको पनि भूमिका यो विषयमा बढोस् भन्ने चाहेका छौँ। उहाँले आफ्नो तर्फबाट पहल पनि गरिराख्नु भएको छ र जहाँसम्म सदन बोलाउने कुरा छ, सदन बोलाउनका लागि पनि राष्ट्रिय सभा अध्यक्षज्यूले प्रधानमन्त्रीजीसँग कुराकानी गरिराख्नु भएको छ। अल्टिमेटली कल गर्नुपर्ने त उहाँले हुन्छ, उहाँले त्यो भन्नुपर्ने हुन्छ राष्ट्रपतिज्यूलाई। उहाँलाई जानकारी चाहिँ गराउनु भएको छ अध्यक्षज्यूले प्रधानमन्त्रीज्यूलाई कि अब कल गरिदिनुहोस्, मोस्ट प्रोबेबली छठपछि सायद हामी बस्छौँ होला।
यति मात्रै होइन, अहिले नागरिकले सुरक्षाको प्रत्याभूति गर्न सकेका छैनन्। आन्दोलनको मौका छोपेर जेलबाट भागेकादेखि लुटिएका हतियार कहाँ छन् भन्ने बारे सरकार अनभिज्ञ छ। यसमा पनि राष्ट्रिय सभाले सरकारलाई झकझक्याउन सक्थ्यो। अझ सरकार गठनको एक महिना बितिसक्दा पनि पूर्णता पाएको छैन। अझ विडम्बना त के छ भने नेपालको पहिलो प्रधानमन्त्री बन्नुभएकी सुशीला कार्कीले आफ्नो मन्त्री परिषदमा एकजना महिला मन्त्री समेत नियुक्ति गर्नुभएको छैन। यसलाई पनि राष्ट्रिय सभा अथवा समितिहरूले मुद्दा बनाएर सरकारलाई समावेशिताको खबरदारी गर्न सक्छन्, तर समितिहरू कहिले चाडपर्व त कहिले व्यस्तता देखाउँदै आनाकानी गरिरहेका छन्। कतिसम्म भने राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले समिति सभापतिहरूलाई आफ्नो काम गर्न निर्देशन दिइसक्नु भएको छ, तर सदस्यहरूले अध्यक्षको निर्देशन नै बेवास्ता गरिरहेका छन्।
सामान्य अध्यक्षले के भन्नुभयो भने तपाईहरुको विषयवस्तु छ, छलफल गर्नुहोस्, कोरम पुग्छ भने बस्नुहोस् भन्ने कुरो भएको छ। अब अरू समितिको हकमा उहाँहरू के गर्नुभएको छ मलाई थाहा छैन, तर यो विधान समिति, विधान व्यवस्थापन समितिको उसमा चाहिँ हामी भन्ने एउटा चाहिँ सचिवालयसँग परामर्श, सामान्यज्यूसँग पनि छलफल परामर्श र समितिका सदस्यहरूसँग परामर्श भयो। तर कोरम पुग्ने स्थिति भएको भए हामी बस्ने थियौँ। उहाँहरू जिल्ला जानुभएको छ मान्यहरू, कोही सुदूरपश्चिमको हुनुहुन्छ, कोही पूर्वको हुनुहुन्छ र त्यो स्थिति भएको हुनाले हामीले बैठक धेरैवटा बस्न सकेका छैनौँ यो बिचमा। तर अब हामी चाडबाड सकेपछि लगत्तै हामी बस्छौँ र हाम्रो कामलाई सुचारू गर्छौँ।
अध्यक्ष दाहालले राष्ट्रिय सभा अधिवेशन बोलाउन सरकारसँग छलफल पनि गरिसक्नु भएको छ, तर न सभा बोलाउन सरकारले चासो देखाएको छ न त सदस्यहरूले नै समिति मार्फत सक्रियता देखाएका छन्। संसदका पूर्व महासचिव सूर्यकिरण गुरुङका अनुसार अन्तरिम सरकार संसदप्रति उत्तरदायी हुन नखोज्दा यस्तो भएको हो। अर्कोतर्फ राष्ट्रिय सभाले पनि सरकारले टेर्दैन भन्ने आशंका गर्दा एकअर्काप्रति उत्तरदायी देखिएका छैनन्।
होइन, त्यो चाहिँ भनौँ नि अब समितिले चाहिँ भनौँ नि आयोगले टेर्न सक्छ होइन, किन भन्दाखेरि अब उनीहरू चाहिँ तत्कालीन संविधानको व्यवस्था अनुसार चाहिँ गठित आयोगहरू हुन्। त्यसले गर्दाखेरि भनौँ उनीहरूको कर्तव्य पनि त्यो हुन आउँछ। भोलिको दिनमा राष्ट्रिय सभाको समितिले बोलाएको खण्डमा उहाँहरूले चाहिँ भनौँ नि अब जानकारी गराउने कुरो हो होइन। तर तपाईँको अन्तरिम सरकार त भनौँ नि अब यो राष्ट्रिय सभाप्रति या चाहिँ भनौँ नि यदि पुनर्स्थापित भइहाल्यो भने पनि तपाईँको चाहिँ प्रतिनिधि सभाप्रति त उत्तरदायी छैन नि होइन। त्यो अवस्थामा त भनौँ नि अब के गर्न सक्छ र?
विगतमा राष्ट्रिय सभालाई औचित्यहीन भनेर आलोचना गरियो। अहिले काम गरेर आफ्नो औचित्य प्रमाणित गर्ने सुनौलो अवसर भए पनि सदुपयोग गर्न नसकेको आवाज उठिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।